जुठे आराममा गएका हुन्छन्। अनि त्यो श्रीधर काका पनि यही बेलामा आएर बस्नुपर्ने, बरु गए पनि मैले हाँसे अर्जापेर ल्याइदिन्थेँ नि भन्दै एक्लै पिरलिरहन्छन्। उता भित्र जुनकिरी भने पिसाबले आत्तिएर के गरौँ र कसो गरौँ भइरहेकी हुन्छन्। अनि जुठेकी आमा पनि हतार हतार बाहिर आउँछिन् र श्रीधर बाबु बरु तपाईँ त्यतै आरामतिरै जानुहोस् न, तपाईँ अगाडि बस्नुभयो भने जुठेले राम्ररी आँसे अर्जाप दिन्छ के भनेर भनेकी थिइन्। तर श्रीधरले भने ए होइन भो काइँली, मलाई यहीँ ठिक छ, आराममा गयो भने जिउभरि खरानी खरानी हुन्छ, अनि त्यो जाबे एउटा हाँसिया अर्जापेर ल्याइहाल्छ नि जुठेले भनेर त्यहीँ बसिरहन्छन्। अनि जुठे भने उताबाट लुसुक्क आएर त्यो कुरा सुनेका हुन्छन्। अनि त्यसपछि भित्र पस्न खोज्छन्। अनि ती श्रीधरले भने लौ यो जुठे त फेरि घर फर्किएर आएको छ, के भयो भनेर सोधेका थिए। अनि जुठेले भने सलाई नै रहन्छ कि श्रीधर काका, त्यही भएर सलाई लिन आएको भन्छन् र आमा सलाई कहाँ राखेकी छौ भनेर सोध्छन्। अनि श्रीधर काकाले चाहिँ लौ यसले त अहिलेसम्म आगै सल्काएको रहेनछ नि, म त अर्जापेर ल्याउने बेला भयो भनेको भन्छन्। अनि त्यसपछि जुठेकी आमाले भने त्यतै भित्र खोपातिर होला नि, जान हेर भनेर भन्छन्। अनि जुठे भित्र जान्छन्। भित्र जाँदाखेरि जुनकिरी पिसाबले चापेर आत्तिरहेकी हुन्छन्। के भयो के भयो भनेर जुठेले भनेका थिए। अनि त्यसपछि जुनकिरीले भने यहाँ पिसाबले मर्न लागिसक्यो, त्यो मनेको बा कति नगएका हुन् भन्छन्। अनि त्यसपछि जुठे के गरौँ र कसो गरौँ हुन्छन्। अनि फेरि आमाको कोपारो त्यही हुन्छ, त्यो कोपारो दिएर जाउ माथि गएर पिसाब फेर भनेर पठाउँछन्। पहिले त जुनकिरी अह जान्न भनेकी थिइन्, पछि साह्रै नै आत्तिएपछि त अब के गर्ने र जुठेले पनि मान्छेको स्वास्थ्यभन्दा ठुलो कुरो अरू केही पनि होइन कि जाऊ भनेर पठाउँछन्। अनि जुनकिरी कोपारा लिएर माथितिर जान्छन्। अनि यता भित्र चाहिँ जुठेले ए आमा मैले त सलाई देखिनँ के कहाँ हो भनेको भने गर्छन्। अनि त्यसपछि बाहिर श्रीधर भने रिसाएर होइन यो जुठेले के चाहिँ गर्न खोजेको हो, अझैसम्म सलाई भेट्टाइन भन्छ त, एकाइले तिमीहरूको घरमा सलाई पनि छैन कि क्या हो भन्छन्। अनि जुठेकी आमाले भने त्यतै थियो के अरे, सधैँ त्यही खोपातिरै राख्ने गरेको त हो नि, भेटेनस् र भन्दै भित्र पस्छिन्। अनि भित्र पसेर खै त जुनकिरी मैसाब भनेर सोधेकी थिइन्। जुठेले भने माथि गएकी छ पिसाब फेर्न भन्छन्। अनि त्यसपछि आमाले भने के भनेको भनेकी थिइन्। अनि जुठेले चाहिँ मैले तपाईँको कोपारा दिएर माथि पिसाब फेर्न पठाएको छु, अब के गर्ने त मर्नै लागेपछि भन्छन्। अनि त्यसपछि आमाले पनि ल ल भन्छन् र अब ऊ जुनकिरी निस्किने बेला हुन लागिसक्यो होला भनेर दुइटै आमा छोरा त्यहीँ कुरेर बस्छन्। केही बेरपछि जुनकिरी कोपारामा पिसाब गरिवरी हातमा कोपारा लिएर अप्ठ्यारो मानी मानी झर्छिन्। बिचरी जुनकिरीलाई साह्रै अप्ठ्यारो महसुस भएको हुन्छ। अनि त्यसपछि जुठेले भने त्यही ढोकाको छेउमा राख भनेका थिए। अनि आमाले चाहिँ कहाँको छेउमा राख्ने, जा तैँ लर फाल्दे, सोधे भने फोहोर पानी हो भनेर भन्न भनेर लाउँछिन्। अनि जुठे पनि बाहिर निस्किन लागेका थिए। यता बाहिर श्रीधर रिसाएर कराको कराई गरिरहेका थिए। अनि जुठेले भने होइन कि काका यहाँ फोहोर पानी रहेछ, फेरि सलाई पनि नभेटाएको, आमाले खोजिदिन्, त्यही भएर आउन ढिला भयो कि भन्दै त्यो हातमा कोपारामा मुत लिएर आएका थिए। श्रीधर त रिसाएर ए एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइकै गर्नु हुँदैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गर्नुहोला, तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढौँ। फोहोर पानी पो रहेछ, खै यहाँले म फालिदिन्छु भन्दै जुठेको ज्यानमा पो हालिदिन्छन्। बिचरा जुठेले अहिलेसम्म कति धेरै अन्याय अत्याचार त सहे नै, तर आज यसरी पिसाबै ज्यानमाथि पनि खनियो। बिचरा जुठे भने साह्रै निराश भएका हुन्छन्। अनि श्रीधर त रिसाएर त्यहाँ एकछिनमा मात्रै मेरो आँसी अर्जापेर नलिएर आइज त तँलाई मैले जानेको छु भन्दै रिसाएर जान्छन्। जुठे त के गरौँ र कसो गरौँ हुन्छन्। अनि भित्र यी सबै कुराहरू आमा र जुनकिरीले पनि सुनेका हुन्छन्। आमा दौडिँदै हतार हतार आउँछिन् र लौ न नि त्यो सामन्तीले त तेरो जिउमाथि पिसाब खनाइदियो कि क्या हो भन्छिन्। अनि जुठेले अँ आमा हेर न मेरो ज्यानमाथि पिसाब खनाइदिए भनेर भन्छन्। अनि त्यसपछि आमाले अहिलेसम्म मेरो छोरोले खुब धेरै कुराहरू सहेको थियो यिनीहरूबाट, तर आज हुँदा हुँदा मान्छेको पिसाब धरी ज्यानमा खनाइदिए है भन्दै ए नानी यता आउनुहोस् न भनेर भन्छिन्। अनि जुनकिरी पनि हतार हतार बाहिर आएकी थिइन्। हेर्नुहोस् त श्रीधरले जुठेको ज्यानमा पिसाब खनाइदिएछन् भनेर भन्छिन्। अनि जुनकिरी भने साह्रै निराश भएकी हुन्छिन् र यो सबै मेरो कारणले भएको हो, जुनकिरीले मलाई माफ गरिदेऊ जुठू, यो सबै मेरो कारणले भएको, मलाई त एकदमै लाज लागिरहेको छ, मलाई माफ गरिदेऊ है भन्दै जुठेको खुट्टा समाउन जान लागेकी थिइन्। अनि जुठेले भने भइगयो भइगयो छोडिदेऊ, अब यो अन्जानमै भएको हो, के गर्नु त भनेर भन्छन्। अनि त्यसपछि आफूलाई त यस्ता यस्ती कुराहरू सहने बानी परिसकेको छ भन्छन्। अनि जुनकिरीले भने मलाई माफ गरिदेऊ है, यो सबै मेरो कारणले भएको, बरु जाऊ धारामा गएर नुहाऊ भन्दै जुठेलाई नुहाउन जाऊ भन्छिन्। यता फेरि गोथे र मने खाजा खान लागेका थिए। गोथेले भने घरि नघरि मनेकै थालको मकै धेरै छ भन्दै आफूतिर थोरै छ भनेर जोखे जस्तो गरिरहन्छन्। मनेले भने मलाई भोक लागिसक्यो छिटोले भनेर भनेकी थिइन्। अनि गोथेले चाहिँ अँ तेरो भागमा धेरै छ मेरो भागमा थोरै छ, बराबर त बनाउनु परेन भन्दै मनमायाको थालबाट मकै थपेको थपै गर्छन्। अनि लास्टमा यति राखिदिन्छन्। मनेले भने त्यही भयो नि ले त यहाँ भोक लागिसक्यो भनेर खान लागेकी थिइन्। यतिकैमा श्रीधर काका फनफनाउँदै घर पुग्छन्। अनि मनेले भन्यो, होइन के भयो बा, किन यसरी रिसाउनु भएको भनेर सोधेकी थिइन्। अनि त्यसपछि त मनमायाका बाले रिस पोख्न थाल्छन्, होइन त्यो जुठेले हामीलाई हेपेको हो कि क्या हो, मलाई त केही जस्तै सोच्दैन त, जाब एउटा हाँसी अर्जाप्दै भनेर लिएर गएको, घरि भित्र जान्छ घरि बाहिर निस्किन्छ, घरि भित्र जान्छ घरि बाहिर निस्किन्छ गरेर आलेर टाले गर्न थाल्यो, त्यही भएर त्योसँग रिसाएर आएको नि म भन्छन्। अनि एगो थिएँ मैले त्यहाँ जुठेकोमा हाँसी छोडेको छु, एकछिनमा अर्जापिदिन्छ होला, जा गएर लिएर आइज है भनेर अराउँछन्। यता मने घर पुगेकी थिइन्। अनि जिम्मलनी आमाले भने कति ढिलो आएकी त भनेर सोध्छिन्। अनि त्यसपछि जुनकिरीले भने अँ मनेहरूले कति ढिलो गर्छन् अनि त्यही भएर नि भनेर भन्छन्। अनि त्यसपछि आमाले चाहिँ राम्ररी पढिस् त भनेर सोध्छिन्। अनि जुनकिरी चाहिँ ढाड्दै अँ आमा राम्ररी पढे, आज हामीलाई नेपाली पढाउने सरले त भूतको कथा सुनाउनु भएको थियो, हामीलाई त कस्तो डर लागेको, त्यही भएर पनि ढिलो भएको हो कि भन्छन्। अनि चाउरे दाई पनि त्यही थियो। अनि जाबो कथा सुनेर पनि डराउनु पर्छ त मैसा भनेर भन्छन्। अनि जुनकिरीले भने कस्तो डर लाग्दो कथा थियो, अनि डर त लागिहाल्छ नि काका भनेर भन्छन्। अनि आमाले भित्र खाजा राखिदिएकी छु, जा गएर खा भनिसकेपछि जुनकिरी भित्र पसिन् र लामो सास फेर्दै धन्न कसैले पनि थाहा पाएनन्, धन्न बचे भगवान भन्छन्। यता बाबुसाहेबलाई भेट्न गएका जिम्मल धेरै बेर बाबुसाहेबसँग कुरा गरेर बसिसकेपछि बाबुसाहेबले गफ गाफ त धेरै नै भयो, खासमा तपाईँ चाहिँ के कामले यसरी अचानक आउनु भएको हो त बस्नेत काजी भनेर सोध्छन्। अनि त्यसपछि जिम्मलले पनि तपाईँले त मेरो मनकै कुरा बुझ्नुभयो, म त एउटा ठुलो समस्या लिएर आएको, अब हाम्रो गाउँमा पानीको दुःख छ भन्ने कुरा मैले तपाईँलाई पहिला पनि बिन्ती चढाएको थिएँ, अब पहिला खर्च पर्च बढी लाग्छ अलि पछि गरौँला भन्नुभयो, तर यसपटक मुहान कुवा धारा कतै पनि पानी अलिकति पनि रसाएन, गाउँमा त पानीको हाहाकार छ, त्यही भएर अब कसरी हुन्छ पानी हाम्रो गाउँमा पुर्याइदिनु पर्यो भनेर म त हजुरलाई बिन्ती बिसाउन आएको भन्छन्। अब परार पनि मैले हजुरलाई धेरै पटक बिन्ती बिसाएको हो, अब हजुरले चाहिँ अलि पछि गरिदिउँला भन्नुभयो, मैले पनि त्यसै गरी गाउँलेहरूलाई सम्झाएको थिएँ। अब यसपटक पनि साह्रै हाहाकारै मचिएको छ, अब पनि गाउँमा पानी पुर्याउन सकिएन भने त जिम्मलको के नै इज्जत रहला र। अनि फेरि विरोध गर्ने विपक्षीहरू थुप्रै छन्, त्यस्तो बीचमा उनीहरूले भनेको जस्तो भएन भने, उनीहरूलाई सेवा सुविधा दिन सकिएन भने त हाम्रो विपक्षमा जान्छन्, हाम्रो विरोध गर्न थाल्छन्, त्यसपछि त गाउँलेहरूलाई आफ्नो मुठीमा ल्याउन साह्रै गाह्रो पर्छ भन्न थाल्छन्। अनि बाबुसाहेबले भने तपाईँको गाउँमा पानी पुर्याउन साह्रै गाह्रो छ, अब तपाईँको गाउँ डाँडोमा छ, पानीको मुहान फेदीमा छ, अनि त्यो फेदीबाट त्यो टुप्पोसम्म पानी पुर्याउनको लागि प्राविधिक यसो त्यसो गर्दाखेरि त साह्रै झन्झट हुन्छ, खर्च पनि हुन्छ, साह्रै गाह्रो छ काजी भन्छन्। त्यसपछि त जिम्मल एकदमै निराश हुन्छन्। जुनकिरीले जुठेलाई पढ्न सिकाउँदैछिन्, तर जुठेले सहनु पर्ने अन्याय अत्याचार त सही नै रहेका छन्। यता पानी लिन भनेर नेपाल गएका जिम्मलको पनि खासै कुरा बन्छ जस्तो लागेकै छैन। तपाईँको गाउँमा पानी लान दुःख छ भनेर बाबुसाहेबले भनिदिएका छन्। के अब जिम्मलले त्यो गाउँमा पानी लिएर जालान् त? अनि जिम्मलको यो काम देखेर सबै गाउँलेहरू खुसी होलान् त? या फेरि अनेक बहाना गरेर यसपल्ट पनि यो पानीको काम त्यत्तिकै टर्ला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।